ल है, आजको शिकार अरिङ्गाल। ओहो हो हो, कति धेरै हो त भान्जा। ल है, यस्तो भरिलो छ। अब यसलाई चाहिँ झार्न पर्छ अब। यहाँ भान्जा, भान्जा हेर न यहाँ, यहाँ यतापट्टि हेर। चाकमा टोक्दैला है भान्जा।
यता के यता?
फरक्क फरक। अहिले चल न। वाउ, आठ भाग लगाइदियो यसलाई। 1, 2, 3, 4, 5, 6, 7, 8।
एभ्रीवान, कालो अरिङ्गाल हो, कालो अरिङ्गाल। एकचोटि बिच्क्यो भने पानी मुनि गयो भने छोड्दैन।
Hello, hello, hello and नमस्ते everyone, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। यो साउनको महिनामा अरिङ्गालको पोको ठुल्ठुलो भएर है एकदम हैरान गरिरहेको थियो गाउँघरतिर। एकदम नजिकै हाम्रो खेतमा जाने बाटोमा धेरैचोटि ओहोरदोहोर गर्दा पनि नदेखेको ठाउँमा चाहिँ केटाहरूले अरिङ्गाल देखेर आज पोल्न भनेर जान लागेको। हामी चाहिँ एकदम धेरैजना मान्छे छौँ आज चाहिँ, आठजना। आठजना को को छ भने म सबैलाई देखाउँछु सर। र सुरुमा हाम्रो भाइरल भाइ लाउरे, के लाउरे। लजाएर यस्तो गरेर यहाँ असिम श्रेष्ठ पनि छ। कहाँ जानु ला?
बोरा बोकेर
कहाँ जानु ला?
अरिङ्गाल
पोल्न जानु ला अरे है। अरू अरू मान्छे पनि छ भन्दै। हाम्रो भान्जा पनि छ यहाँ।
लात लाग्छ कि राति त।
भान्जाको त अब कति अनुहार हेर्नु है। अर्को हाम्रो दिनेश भान्जा।
हाई।
हाई, के छ?
ठिक छ।
ठिक छैन होइन एकदम है। खै त हेर्नु त, यस्तो अनुहार अहिले टोक्यो भने कस्तो होला?
मलाई त सुनिँदैन है टोक्यो।
सुनिँदैन? ए हो, यस्तो अरिङ्गाल प्रुफ चाहिँ हुनुपर्छ। र हाम्रो एकदम मेन सिकारी, पोहोरको कम्बोडियाको मान्छे सिकारी, के छ? ठ्याक्कै एक वर्ष पछाडि भेट भयो क्या? होइन होइन, अस्ति नै कसले विजयलाई लिएर आउनु है, विजयले लिएर आउनु भनेको थियो। यता हाम्रो समीर पनि उपस्थित छ।
एकदम।
के छ समीर श्रेष्ठ?
एकदम ठिकै छ।
ठिकै छ है। र हाम्रो एकदम ठुलो मान्छे यता, यता ठुल्बा नमस्ते भनिदिनु नि यता।
नमस्ते।
उहाँ चाहिँ मेरो ठुल्बा हुनुहुन्छ। एकदम किरा आयो क्या यहाँ बाइक लाला भएर। यो हामी चौतारामा हो आज चाहिँ, त्यही भएर अब हल्ला नगरिकन सर अरिङ्गाल पोलौँ। यो चौतारामा, जौदीभन्दा माथिको चौतारामा, यो हाम्रै घरनिरको हो। सधैँ यही बाटो खेतमा जाँदाखेरि चाहिँ नदेखेको, आज केटाहरूले देखाएर रहेछ। दिउँसो आएर हेऱ्यो एकलट, अनि त्यस पछाडि अहिले चाहिँ पोल्न भनेर हामी आठजना उपस्थित छौँ। अरिङ्गालको पोको चाहिँ फुटबलभन्दा हल्का ठुलो, बास्केटबल जत्रै हाराहारीमा छ। कालो मुसुरे अरिङ्गाल भन्छ कि यसलाई चाहिँ। फेरि हाम्रो घरतिर एकदम dangerous, one of the dangerous हो अरिङ्गालमा, एकदम टोकिहाल्ने खाले क्या। त्यो भएर हल्ला नगरौँ अब। के भयो? चढ्ने हो दिनेश दाइ?
पहिला गोला हेरौँ अनि मात्रै चढ्दै।
गोला चाहिँ यहाँनिर छ। देखिएन त गोलै अहिले त।
यतापट्टि छ कहाँ छेके? ऊ त्यहाँ यहाँबाट जानुपर्छ।
हाम्रो केटाहरूले चाहिँ कहाँबाट जाने, कसरी पोल्ने भनेर जो गर्दैछ है। पहिला प्रि प्लान हुनुपर्छ कि यो अरिङ्गालहरू पोल्नुभन्दा। पोल्न चाहिँ एकदम डेन्जरस कुरा पनि हो। यसले टोकिहाल्छ कि, चिल्लिहाल्छ कि, यत्रो यत्रो सुनाइदिन्छ फेरि। एकदम खप्न सक्नुपर्छ।
टाउकोमा यत्रो सुना।
कत्रो सुनाइदियो अरे? हो र? यस्तो डेन्जरस हुन्छ कि कालो अरिङ्गाल चाहिँ, माथि कालो मुसुरे।
कालो अरिङ्गाल भन।
त्यही भएर अब
पानीभित्र गए पनि छोड्दैन।
हाम्रो विजय र अनि को हो? समीर चढ्ने होइन नि त? ल केटाहरू चाहिँ अब तम तयार भएर सबै जुटको बोराहरू यताउता टाँगासाँगा मिलाउनु पऱ्यो, अनि त्यस पछाडि चढ्नुपर्छ है। ल हाम्रो कम्बोडियाबाट मगाएको सिकारीले चाहिँ अहिले यहाँ टाँगा बनाउँदैछ है। यस्तो चिरेर अनि यो बेर्न पर्छ जुटको बोरा।
होइन ऊ
साथी चाहिन्छ साथी
के अरे त्यो
समीर
कहाँ साथी
समीर हो, समीर
समीर हो नि भने अर्को रुखमा चढ्ने। यता हेर्दा डराएको हेर्दा यो अहिले मुत्न त मुते छैन नि।
डराउनु पर्ने खस्यो। अब हटाएर त मुतेर ग्रिस गऱ्यो भने एक हप्ता चलाउँदैन, फेरि हप्तैपछि ग्रिस गर्नुपर्छ।
हो। भाइलाई तिम्रो गाडीको स्पिडमा
मेरो गाडी
बाटो
खन्दै राँको लाउने हो अनि खन्दै राँको लाउने।
यहाँ बान्ने टेक्निक पनि सिकाइदिनु पऱ्यो नि अब। यहाँ कम्बोडियन टेक्निक हो यो चाहिँ।
बच्चिम चाहिँ माटोभित्र है, माटोभित्र खन्दै राँको लाउँदै खन्दै राँको लाउने हो बच्चिमलाई चाहिँ।
फेरि
यस्तो उसले हुँदैन त्यसलाई,
हुन्छ राको यो राकोले हुन्छ, निम्तो भएन।
निम्नु चाहिँ भएन।
खरमा नि लिप्छ।
तर त्यो चाहिँ बच्चिमले कस्तो भने यस्तो कपाल चाहिँ कालो देख्यो भने चाहिँ घप्पै कपालमा टाउकोमा चाहिँ झुन्डिन्छ है।
बच्चिमको कुरा सुनौँ यता। हो
राति कसरी कालो देख्छ त नि?
कालो देख्छ कि बच्चिमले चाहिँ। गोरो भएको कालो कालो देख्यो भने यिनीहरू चुप्पा टेन्सन हुँदैन।
भन्छ कालो लुगा लाउनु भएन
कपाल त कालो हुन्छ त, मान्छे लाउड सेतो हालेर जानुपर्छ।
खोलामै जित्ने।
कालै छ।
मेरो त रातो रातो छ।
बच्चिमलाई चाहिँ कालो कपाल देख्नु हुँदैन, कपालमा यसरी सोर्दाखेरि फाल्दाखेरि
कालो नै होइन, कालो छ। भनेपछि बच्चिम पोल्ने बेला कम्बोडियाको मान्छे काम नलाग्दो रहेछ हो।
भोलिदिन्छु भन्नु।
बच्छिम पोल्दा कुरो गर्छ, दिन चाहिँ बच्छिम पोलेर गर्दैछ।
के गर्दै?
कालो कपाल चाहिँ देख्नु हुँदैन क्या बच्चिमले।
राज्य बुढोली गर्दा त्यस्तै ए छोड्दै छोड्दै भनेर लगाइदियो, रास त पोल्दैन भनेर त्यत्तिकै।
मान्छे त सेतो टोपी लगाएर गयो भने कपाल चाहिँ देखाउनु हुँदैन कि, नत्र यसरी उयो खोल्साबाट माथि थुत्रुक्क
ल है, अब अहिले चाहिँ डिजेल हाल्दैछौँ हामी चाहिँ,
यहीँ हाल्ने तेल, यहीँ हाल्ने
हालेको बाघ
ए हल्का उयो गरिदिने पोलाएको थियो अनि रास त भित्र नि त
हल्का भिजाउने रे अनि फेरि माथि गएर।
हाम्रो अगाडिबाट उज्याले मैले पाडेको गाडी चलाउनु छोडेको त्यतिखेर।
माथि त
पानीले त धन्य हाल्न नआरे यार। समीर थियो कि थिएन?
केटाहरूको गफ फेरि सकेकै छैन त्यता।
पाडेले झन्डै मलाई नि मारेको, म जम्मा 2 दिन भएको थियो यार।
हामीले त होइन हातले झोको भनेको रोडलाई यसरी गाडीबाट ल्याङ्गै हामी सबै यता पल्टेर सर्लक्कै यता आएको गाडी।
यो डिजेल हालेर चाहिँ हल्का भिजाउनु पर्ने अवस्था।
कहाँ
डिजेल हालेपछि चाहिँ माथि आगो लगाउन सजिलो हुन्छ नि त राँको लगाउनलाई।
उयो उसमा बाटोमा यो दादा के अनि यसै झरेको त।
वान हो 400 बजेर बजेर
ओए ल रेडी अवस्थामा है हाम्रो अरिङ्गाल पोल्ने सिकारी।
एकदम रेडी
अर्को सिकारीलाई चाहिँ मैले ज्याकेट दिएँ कि एकदम माया लाग्छ कि समीरको। यता हेर्दा भाइ हेर्न अब हेरेको।
एकदम।
ओए समीर बेस्ट अफ लक।
हजुर ल
Thank you.
झन् समीरलाई भने कि
ढोकेर चढ, ढोकेर
ढोक ढोक ओए ढोक
ढोकेर
पर्दैन पर्दैन।
ढोक न ढोक, कस्तो पर्दैन ओए चौतारा हो कि यो।
ढोकेर चढ कि बडो हो।
रक्षा
रक्षा गर भने
ल है हाम्रो दुईजना सिकारी चाहिँ एउटा कम्बोडियाबाट मगाएको, एउटा इटालीबाट मगाएको सिकारी चाहिँ चढिसक्यो माथि। अब गोलोमा राँको लगाउनको लागि हामी चाहिँ तल छौँ सबैजना।
माथि बत्ती हाल्दैन, माथि कता कता घुमायो।
ओ बिस्तारै चढे।
सास नफेर्छ।
ओए टाँगा लम्का न टाँगा भान्जा। हाम्रो दिनेश भान्जा पनि त्यहाँसम्म चढेको अवस्था छ अहिले, अँधेरो भयो कि। ओए विजयले राँको लगाइसक्यो, त्यहाँबाट भेट्छ ओए। राँको लगाइसक्यो। यहाँ लाउरे लाइट बाल्दैछ, असिम पनि त्वाँ परेर हेर्दैछ। ओए अलि माथि माथि, यता बाल्न यता हो, त्यहाँबाट माथि देखिस्। ल लाग्यो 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 लाग्यो। ओए अलि माथि अलिकति घोच्दै त हो। नाइस नाइस नाइस, लाग्यो लाग्यो
अझै खोज।
लाग्यो लाग्यो। ओए हो त्यहीँ अलिकति घोच्न मिल्छ अझै।
नाइस भान्जा नाइस।
लाग्यो लाग्यो अहिले त।
लाइट निभाइदिउँ।
अनि भाइ त ल है हामीले आज कालो अरिङ्गाल चौताराको अरिङ्गाल चाहिँ पोल्दैछौँ।
निरजको लागि चाहिँ हो।
ऊ झरे झरे त्यो खोस्टा हेर। ए भर र ओए पोलै पोल, अस्तिको जस्तो सिँगै नझार आहा र यो अरू कालो अरिङ्गाल फेरि लाइट लाइटै आउँछ भन्छ केटाहरूले। ऊ ऊ ऊ भुइँ भुइँमा
गेडा टोक्दैला है बुढा।
ओ ठुला त्यहाँ नबस्नु, त्यहाँ राको झर्छ।
टोकिसक्यो त।
भुइँमा बस्ने मान्छेलाई टोकिसक्यो अरे।
हाँस लागिरह।
म आयो भने त फिलिरहेको छु।
मजा भयो।
हो बब्बाल। बास्नै आइसक्यो यार।
अब चाहिँ हो, अरिङ्गाल अरिङ्गाल बासा आइहाल्यो।
मिठो बाना अन्त।
ए रातो अरे, कालो अरिङ्गालै कालो अरिङ्गाल भनेको रातो रहेछ। ओइ त कहाँ गएको त रातो रातो भन्दै
अब त खल्ली बल्ली है।
पुरै राको झरिरह मुला, त्यही भएर पनि नटोक्दो रहेछ अहिलेसम्म एकजनालाई नि।
उही फटाइ लाग्यो टाउकोमा झर्ला।
ऊ।
किचनमा प्याटकी प्याट हान नि।
ए रातो पो रहेछ यार। उइ आयो।
आयो क्या।
कहाँ लाग्यो? खै ए यहाँ रहेछ, यहाँ मार न मार न। भान्जा के रहेछ?
रातो रहेछ।
ए रातो अरिङ्गाल पो रहेछ, कालो अरिङ्गाल भनेर यस्तो डराइ डराइ गरे त।
यसले टोक्यो मलाई अस्ति टाउको ढाडमा।
यहाँ हाम्रो दिनेश भान्जाले खोज्दै हुनुहुन्छ। अब हामी पनि यसरी खोज्नु पर्ने हुन्छ है।
उयो यहाँ आइसक्यो।
यही हो है हामीले हाम्रो आजको शिकार। बुन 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 गरेर टिपन असिम। ए यहाँ।
चापो टोक्छ न मात्र उल्टै।
उए माउ कलेक्ट गर्नुपर्छ अब चाहिँ।
के को टोक्ने भने यार।
उयो अन्त।
उए भुन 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 गरेर
होइ होइ।
यस्तो भाग्ने नि।
यता आऊ मलाई बाला त कहाँ।
बुन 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 गरेर भान्जा, ओए दिनेश भान्जा,
खोइ।
विनय भान्जालाई झन्डै टोक्दैन।
यहाँ क्या त, यहाँ के।
खोइ।
के भने?
ऊ त्यहीँ ऊ। ए यस्तो भयो।
अझै भ्यार भ्यार त मासला हातमै आयो यार।
ल है, ल माउको कलेक्सन अब यहाँनिर हुन्छ हाम्रो।
रानो रानो।
उए टन्नेर झरेर चाहिँ यहाँ त। उए असिम आऊ त।
ल ल ल, म त सक्दिनँ। लाउनु त यसलाई।
ए यहाँ त बटट रहेछ यार।
लाइट चाहिँदैन के?
ए यहाँ बटट झरेर चाहिँ। ओ यहाँ भुइँभरि छ, भुइँभरि। आऊ त आऊ टिपम।
ल ल ल। ए आगो, ए के गर तिमीहरूले यार?
यी हेर न यहाँ, यी भान्जा भान्जा हेर न यहाँ, यहाँ यतापट्टि हेर न,
यता जिउँदै जिउँदै।
यता हेर न। ओ यहाँ हेर न, यहाँ हेर न, यी चार पाँचवटा। के हेरे असिम?
अरिङ्गाल।
ए ऊ केटाहरू चाहिँ त्यहाँ अब।
कत्रो
ओइ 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 भाँच्यो भाँच्यो।
हालिदिन्छ क्या यार।
अलि उता भयो नि त, त्यो भएर अलि।
यो लाइट नबा यस्तो नबाल्नु भन्दा।
हेर न मेरो यहाँ हातमै बच्चा पऱ्यो भने माथिबाट फत्तै खसेर।
चाट्दैन।
लौ चाट त।
अहिले पकाएर मिठो हुन्छ क्या, अहिले पकाएर मिठो हुन्छ क्या, अलि मिठो हुन्छ।
छ्यारे अहिले हेर न। राम्रोसँग टिपम है। कालो अरिङ्गाल होइन, रातो अरिङ्गाल है, रातो अरिङ्गाल। ओइ टिप्न, ओइ हातमा
मोबाइल फाल्यो, मोबाइल ल्याएर खुट्टामा।
मोबाइलै फाले हातमा आएर गयो।
हामीलाई खोइ ती टोक्यो भने के जिउँदैछ नि तिमीहरू त यार।
खोइ खै दिनेश भान्दाले त जिउँदैसम्म त्यहाँ।
बोला माथि।
ओइ
ल फाल्यो आयो ल।
ओ हाँगा फाल्दै फाल्दै, ओ अलि त आउनु त, फाल्दै धराप भएर बस्छ फेरि।
है छ है छ।
भयो अड्क्यो। ए रहेछ, ठुलो आयो, ठुलो भयो केटा, त्यता आए। ल झऱ्यो झऱ्यो अरिङ्गाल झऱ्यो। ओ राको हो कि राखे भूते हो? यतै लिएर आउनु, लिएर आउनु न, राको यतिकै लिएर आउन, उचालेर असिम। हो स्याबास स्याबास हो।
डर आयो लामा।
यता बालिदेऊ त, यो पाती घारीमा राखिदेऊ त असिम। हो त पातीमा।
भन्नु पुग्दैन है।
भान्जा कति पायो है?
आसिम ल
ए भान्जाले चाहिँ दह्रो कलेक्ट गरे
ओइ टोकेको हेर, यहाँ हेर खिल काटेकोले।
यहाँ
मरे जान्छ।
ओए
पुरै यसरी माउ झरेर बसे है।
यहाँ हेर न, खिल काटेको,
भान्जाले टोकिदियो अरे, खिल काटिदियो अरे।
खिल मात्रै काटेको फेरि उ गर्न पाएन कि, पुरै गाड्न पाएन कि,
यहाँ भान्जा हेर्नु त, जिम्दे जिम्दे छ यहाँ।
लौ न
अर्को पनि छ भान्जा, यसरी गर्नुपर्छ अरे भन्छन्।
यहाँ पनि पुरै गाड्न पाएन क्या मलाई।
अरू पनि छ भान्जा यता चुई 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 गरे।
कस्तो सिलाएको यार। कति रे यहाँ त यार। ल यो पाती यहाँ राखिदिएँ।
मजा भएको अहिले त अरिङ्गाल टिप्नलाई, भुइँभरि झरे नि त।
ए राँडको छोरो दिन्छ रहेछ मासु।
सीमा त नै पहाडमा
खोइ त भने खोइ मासुले कहाँ बोलाएको खोइ।
खोइ यहाँ भुन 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 गरिरहेको थियो अरे, कता हो
यहाँ त चाकतिरको भुनभुन गरेर
लाउरे भने यस्तो मुरु
कता आयो त हो र, कता भने भान्जा?
ए पछाडि के
ए पछाडि भने।
यहाँ छ, यहाँ
यहाँ पनि रहेछ।
चारवटा
ओ यो पातीघारीमा हरा यहाँ अरिङ्गाल। ओ यो बच्चा पनि रहेछ।
यहाँ पातमा
वाउ, फर्स्ट टाइम बच्चा भेटेँ मैले चाहिँ। यही अरिङ्गालको बच्चा, अरिङ्गालको माउ। ल है हाम्रो अरिङ्गालको गोलो हेर्न रेडी हुनुहोस् तपाईँहरू। यत्रो दुःख गरेर हामीले के झारेको भन्दाखेरि यो वाउ अरिङ्गालको पोको कतिवटा चाका रहेछ गन्ता विजय?
यो यस्तो बवाल छ नि यो होइन, चारवटा
ए एउटा, दुईवटा, तिनवटा, चारवटा। सानै रहेछ हुन चाहिँ, तर डेन्जर भरिलो रहेछ है। खै खै ए यो बच्चा चलेको हेर्न।
सब मोबाइल बिहान किलिङ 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 चलेको।
Nice nice.
ल अब चाहिँ यो पोका घर लगेर अनि ट्याक्क पोलेर झार्न पर्ने हुन्छ। हामीले अब घर जानुपर्ने हो हुन्छ होइन। यो चौतारामा अब के बसिरहनु, डर लाग्छ कि मलाई फेरि। गर्मी हुँदो रहेछ, सेफ्टी भयो कि भएन भन्न।
ए एकदम त्यो एउटा नै आएन कि
कस्तो भयो त अनि अनुभव, पहिलो अनुभव? अर्को वर्षबाट त समीरले झारिदिन्छ होला।
ए ढुक्क हो क्या।
छिटाहरूको हात तड हाम्रो काम लागेछ।
यता के यता यता
त्यो टोक्नु मात्रै दुईटा मात्रै हुन्छ, टिपे मात्रै हो।
ल त ग्राप स्याम।
ओहो रन्काइहाल्यो नि मलाई त यहाँनिर एउटाले। ओहो टोकिदिइहाल्यो नि त्यसको बाउले। यसरी गरेर टिप्ने भएको एउटा जिम्दै रहेछ, च्याप्पै टोकिदिइहाल्यो यहाँ। कस्तो दुख्दो रहेछ फेरि। भुन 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 गरेर अझै। ओ भान्जा
निरज भन्छ। विनय दाइ
फर्ममा
ओइ ओइ
उही खस्यो यार।
यहाँनिर त
स्याङ्रे देखिँदैन हामी।
यहाँ पनि अर्को पनि छ त्यहीँ।
यी रहेछ बल्ल देखिँदैन।
सब हामीले बोराभित्र हालिदियौँ, ट्याप्पा ट्याप टिपेर। चाकमा टोक्दैलाई भान्जा,
सुइला पनि पर्छ होला नि।
तर अरिङ्गाले टोकाउनु पर्छ अरे कि बेला बेलामा बी थेरापी। बवाल भयो आज।
ल
गरौँ हजार 1 किलो। टाइममा के गर्ने?
यत्तिकै खानु।
ल जन्तीहरू अरिङ्गा लिएर घर फर्किँदै सबैजना। त्यस्तै हो अब गाउँले जीवन
एकछिन रमाइलो।
एकछिन रमाइलो हो है। ल है आजको शिकार अरिङ्गाल। ओहो हो हो, कति धेरै हो त भान्जा, कति धेरै हो। ल आजको ओइ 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 फेरि हातमै आयो कि अघि पनि टोकिदियो अहिले पनि। ऊ भान्जा उड्यो उड्यो, ऊ टिसर्टमा टिसर्टमा।
छाती टोक्दिन न दाइ तपाईँ नै।
कति त्यसले मात्रै टोक्छ।
ल है यस्तो भरिलो छ, अब यसलाई चाहिँ झार्न पर्छ। अब रातो अरिङ्गाल रहेछ, कालो अरिङ्गाल भनेको रातो अरिङ्गाल रहेछ, तर चारवटा पोको चाहिँ छ।
पहिला के यो माथि उल्टेपट्टि पोलो होइन, यतापट्टि
पोलो होइन कि जाने मान्छे झ्याप्पै पोलिहाल्छ।
म त नो सेटअप गेट आउट भने जस्तै।
अब अन्त जित्दै।
चारवटा चाकर हो कि यो त यसको
हाम्रो ठुलो मम्मी पनि अरिङ्गाल बासा आएर उठ्नुभयो।
अरिङ्गाल बासा आएर उठ्यो नि त।
अरिङ्गाल बासाएर उठ्यो कि हल्ला गरेको बासाएर।
म सुतेकै छैन, निदाएकै छैन, को रहेछ भनेर यसो हेरेको। माछा मारेर आएर चाहिँ के अरे भनेर अन्त सुनेको पोलो।
यो त माउ मात्रै हो कि।
पोलो पोलो हुन्छ।
राम्रोसँग झार है असिम, एउटा पनि नबचोस् कि चाकामा। गाह्रो छ नि त यो गर्मीमा, आथा कुँडो पनि तातो रहेछ फेरि।
हेर मेरो बब्बाल झऱ्यो। अहिले सकिहाल्यो। अहिले त डेन्जर छ मेरो हातमा।
अब गर्दैन तान्दै होला यो।
यो बच्चा त के टाउको टाउको तान्नु हो?
टलक्क समातेर।
परे पऱ्यो।
झरेको ल्याउनु ढिलो गर्दैन।
के हुन्छ नि अनि?
त्यो उसले झिन्दैन अब, त्यो टुक्रा पऱ्यो पऱ्यो।
यस्तो गर्ने कि यस्तो यस्तो बोल्ने अनि ल लभली गुड।
तिमीहरूले जानु यो यसलाई पोल्यो कि पहिला यसलाई फर्काउनु त भइसक्यो कि फर्काउनु नि पहिला। हो हो, त्यहाँबाट हो, अलि अलि भएन।
सुपरभाइजर।
है ल त बाल हो, त्यहाँबाट बाल्ने लान्छ, बाल्नै पर्दैन।
के गर्ने हो त्यो उताको?
फरक्क फर्काउनु न विनय दाइ।
अब सास नहुने भएर इच्छा हो कि नभए त एकछिन।
तातो होला है।
हाना त ल फरफर फरफर यस्तो गर न, एकचोटि दल न हातले माथि, अनि यसरी के।
यसरी?
अँ हो, अलि दल न, माया नगर नगरिन।
मुला तातो हो अनि आतो।
हो, अनि पो यसरी झर्छ त।
कुन चाहिँ गर्नुहुन्छ? एकछिन त त्यहीँ गर्नु न।
अहिले पनि झऱ्यो त बच्चा।
यस्तो बनाएर नि।
आगोमा समातेको नि तातो हुन्छ नि त त्यहाँदेखि।
ल तोड्दै पऱ्यो।
अब त यहाँ खाली हो नि त बिचमा त। ल्या भाँच्यो फेरि। देखेँ कि छैन, झर्दा त झरे छैन। तान्ने हो त, कहाँ झर्छ त? झर्छ क्या।
तान्ने हुन्छ नि। यहाँभन्दा कति राम्रो चाहिएको छ नि।
ए यस्तो भएर चाहिँ कहाँबाट झर्ने अनि? अब यसरी हो। टक्क त्यो त आउँदै आउँदैन त यार, कुनै त यार। पहिला समीरेको
यहाँ त अनि।
यहाँ छ क्या यो धारम भनेको।
आजको शिकार कति भयो भनेर म तपाईँहरूलाई देखाउँछु। फुल एन्ड फाइनल हाम्रो चाहिँ एक नाङ्लो भएको छ है, सरर यो ठ्याक्कै दुई पाथी अट्ने मासु अट्ने नाङ्लो हो कि फेरि। लाउरे घर जाने कि के अनि अरे?
हो।
लाउरे लास्टै निन्द्रा लाग्यो अरे, त्यही भएर आठैजनालाई घर जाने भन्ने कुरा गराइदिइसक्यो लाउरेले चाहिँ।
घर जाने।
अब यहाँ पकाएर खाने कुरो भएको थियो, एकछिन मैले लसुन ससुन पनि छोडाएँ, गफाने गर्ने यी साँच्चीको लसुन ससुन पनि छोडाएको थिएँ। तर लाउरेलाई निन्द्रा लाग्यो अरे। अब लाउरेलाई निन्द्रा लागिसके पछाडि चाहिँ अब हामीले भन्ने कुरो केही भएन त, होइन त भान्जा? हो। अब त्यही भएर अब हामी चाहिँ आठजनालाई आठ भाग लगाएर घर जाने कुरो भएछ, सल्लाह भएको छ। कति कति रे भान्जा? यति यति पर्छ अरे भागमा, यति यति पर्छ अरे भागमा भन्दै भान्जाले।
के भन्छ धेरै
अब यति यति भए पनि भोलि दाँतसम्म घाँटीसम्म नपुगे पनि पेटसम्म नपुगे पनि दाँतसम्म चाहिँ पुग्छ, जिब्रोसम्म चाहिँ पुग्छ भन्ने चाहिँ समीरको धारणा छ।
हो त नि।
अब त्यही हो, धारणालाई चाहिँ आदर गर्दै सम्मान गर्दै हाम्रो असीम श्रेष्ठले भाग लगाउँदैछ। अब
गुड।
दुई भन्न, एक दुई गर्दै अब लाउरेले भाग लगाउँदैछ हाम्रो सिकारी हन्टर लाउरेले।
हो त, मिलेन भने चाहिँ अलिकति मिलाऊ है।
मिलेन भने मिलाउने त्यो पनि पाइयो।
त्यही त।
तिन। मिलाएको मिलाएन यसो कमेन्ट गर्नु त। तिन।
एउटा त हिँडेर
हिँडिरहेको त नि माउ त अझै। यो माउलाई चाहिँ यसरी पिरिक्क बनाउनु पर्छ क्या।
कतो भयो?
टाढो भयो।
अगाडिपट्टि टोकेको त हुँदैन क्या, दुख्दैन क्या।
यहाँ टोक्दा कि अलिअलि सुन्ने जस्तो भयो।
त्यतापट्टि खासै सुन्ने हुँदैन। बरु यतापट्टि भोलि हुन्छ।
कता चाहिँ टोक? यता चाहिँ सुनिन्छ। ओए लाउरेले सही भाग लगाइदियो यार। 2 3 4 5।
I am busy now.
एउटा चाहियो अझै छ।
वाउ, 8 भाग लगाइदियो लाउरेले। 1 2 3 4 5
हो, त्यहाँ थप्दो।
त्यसलाई अलिअलि गरेर थप्दै।
6 7 8।
हातले थप न।
के थप्दिने मुखमा पार्नु
के हो?
यति हाल्नु त।
नाइस।
होइन त्यही यति भागमा हालिरहन्छ के।
हो, यति यति नै हाल्नु न त्यो भागमा। हो, त्यति नै हाल्नु त भागमा। बराबर गर्नु खोजेको।
ए
कतिवटा साथी हेर न, हाल हाल्नु
पाँचवटा हो क्या?
प्लास्टिक पुगेन आसिम?
ल ल म यो
पुगेन अरे।
ए ल,
बनाइदिन्छु।
विजयलाई पनि एउटा दियो भने
हाम्रो लाउरेले चाहिँ दामी तरिकाले 8 भाग लगाइदिइसक्यो। अब चाहिँ यो 8 भागलाई एक एक 8 जना छ नि त हामी टोटल।
यसमा लिएर
सो एक एकजनाले एक एक भाग उठाएर हामी घर जाँदैछौँ।
तेरो हात दिए।
हाम्रो विजयले चाहिँ हालिसक्यो यहाँ सुरुमै सिकारी। ल अर्कोचोटि अरिङ्गाल पोल्दाखेरि बोलाउँला अब है, त्यति बेला भेटौँला। ल भागमा चाहिँ एक एक बटुको पर्दो रहेछ। यो एक बटुको चाहिँ बोकेर म घर जाँदैछु है।
यहाँदेखि खाना
अब 11 बजिसक्यो रातिको। सो सबैजनालाई के कस्तो लाग्यो त नि तपाईँहरूलाई यो अरिङ्गाल पोलेको भिडियो भनेर चाहिँ कमेन्ट प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै
त्यसलाई उल्टो बनाएर हाल्दै। प्लास्टिक उल्टो गर्नु न।
उल्टो बना नि
आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला होइन भान्जा?
खानु नि त।
बाई बाई भनिदिनु सबैजनालाई।
Bye bye, good night.
Good night.